दर्शकवृन्द, म अहिले हामी जुम्ला जिल्लाको पातारासी गाउँपालिकामा उपस्थित भएका छौँ। हामी अहिले यहाँको गाउँपालिकाको स्थिति के छ, जनताको चासो गुनासो सहितको कार्यक्रम जनतासँग जनप्रतिनिधि कार्यक्रममा उपस्थित भएका छौँ। अध्यक्ष हुनुहुन्छ हामीसँग आजको पातारासी गाउँपालिका बोहराजीले हाम्रो जनतासँग जनप्रतिनिधि कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई यो गाउँपालिकाको अध्यक्षमा निर्वाचन गर्नुभयो, यहाँ जनताले तपाईँको अध्यक्ष बन्ने एउटा सपना पुरा गर्नुभएको छ।
हजुर।
तपाईँले जनताका सपनाहरू पुरा गर्ने कोसिस के के गरिराख्नु भएको छ बताइदिनुहोस्।
मैले अब विशेष गरेर अब स्वास्थ्य, शिक्षा, त्यसपछि बाटो, विशेष गरेर अब पातारासी गाउँपालिका नयाँ नमुना काम अहिले भर्खरै एउटा एमबिसी डाक्टर 35 लाख हामीले सहयोग गरेर, किनकि जनचेतनामा शिक्षामा असाध्यै पातारासी गाउँपालिका पछि छ। कृषि र अब कृषि बालीमा जडीबुटीको जलस्रोतको भण्डारको कारणले अलिकति जीविकोपार्जन असाध्यै अहिलेसम्म हरेक कुराहरूमा पातारासी गाउँपालिका जनमत हुँदै गर्दा शिक्षामा असाध्यै विभिन्न एक राम्रो स्टेपमा कता काहीँ हामीले केही कुनै एउटा अवसर अहिलेसम्म पनि लिन सकेको छैन। त्यसकारण हामीले अब विशेष गरेर शिक्षालाई पहिलो स्टेपमा विशेष गरेर त्यसपछि गरेर जनताका शिक्षा नभइकन हरेक कुरो बाटोघाटो अनि त्यसपछि गएर कुनै पनि क्लियर
विकासका भौतिक पूर्वाधारले विशेष जोड दिनुभएको छ। अब यो यहाँको चाहिँ अब पातारासी निकै फर्टिलाइज एउटा चाहिँ कृषि क्षेत्रको हिसाबले प्याकेज एरियाको हिसाबले पनि अब परिचित छ जुम्लामा चाहिँ अर्ग्यानिक बाली उत्पादन गर्ने यहाँको चाहिँ त्यो बालीलाई अलिक विकास गर्नुको निम्ति यहाँको चाहिँ अर्ग्यानिक जस्तो स्याउहरू भयो, यहाँको चाहिँ आलु सिमीहरू, त्यसलाई चाहिँ परम्परागत रैथाने बालीले अलिक विकास गर्नुको लागि केही चाहिँ तपाईँको जोड दिनुभएको छ तपाईँले?
हजुर। हजुर, असाध्यै जोड दिइरहेको छु। त्यसमा अलिकति पहुँचदेखि हामी टाढो छौँ। यो कृषि स्याउ, सिमी, आलु, ओखर इन्डिया बाहिर अब पूर्व एउटा इलाम चियाको रूपमा यहाँ हरेक किसिमको स्कोप बोकेको पर्यटनको असाध्यै सम्भावना भएको ठाउँ छ। तर यसलाई असाध्यै विशेष गरेर मनैदेखि भोलिको मान्छेहरूले आफ्नो आफ्नो आफैमा निर्भर भएर कसैले स्याउ बेचेर खाओस्, कसैले ओखर बेचेर खाओस्, कोहीले आलु, कोहीले सिमी, कसैले टिचर, विभिन्न किसिमका पाटाहरूलाई औँगालेर यो ठाउँलाई अलिकति नमुना सुनफले ठाउँ, किनकि शिक्षाको कारणले अलिकति पछि छ। त्यसकारण अहिले अब शिक्षा अघि बढ्यो भने यो कृषि क्षेत्रले असाध्यै मनैदेखि यहाँ विभिन्न किसिमको अब यहाँ आफै प्रकृतिले दिएको इन्डिया हिमाचल जस्तै हामी इन्डिया घुम्न गयौँ भने जङ्गलमा पनि स्याउ छ, जङ्गलमा ओखर छ, त्यस्तै असाध्यै चारैतिर मिलेको छ कि हिमाल वरिपरि बिचमा विश्वमा उचाइमा धान फल्ने ठाउँ एकदम पातारासी हिमाल पनि भएको।
पात्रासी भनेर चिनिन्छ।
अनि त्यसपछि गएर अब हरेक कुराले यहाँको स्वाद मान्छेले बाटोघाटो स्थिति नभएर मान्छेहरू घुम्न आउँछन्, यहाँको स्वाद असाध्यै।
चिसो चिसो पानी जस्तो हिमाली चाहिँ अब जडीबुटी सुगन्धित क्षेत्र होइन।
हजुर हजुर, सुगन्धित क्षेत्र।
अब यसलाई चाहिँ अब यहाँले निकै राम्रो कुरा गर्नुभयो, जस्तो हिमाचलको कुरा पनि गर्नुहुन्छ, स्याउको जताततै स्याउ देख्नु, त्यस्तै चाहिँ तपाईँको पात्रासीलाई पनि त्यस्तै बनाउन खोज्नु भएको छ।
हजुर, त्यस्तै एकदम मनैदेखि आफू जडीबुटीमा पनि इन्ट्रेस्ट भएको हुनाले विगतमा अहिले चाहिँ यो अब जनताको इच्छा आकाङ्क्षाले सधैँ अब पेसागतमा अहिले नयाँ नमुना अलिकति गर्नुपर्छ भन्ने इच्छा आकाङ्क्षा मनैदेखि जनतालाई नै हजुर नभई हुँदैन भनेपछि ठिक छ, हजुरको इच्छा आकाङ्क्षा मैले सल्लाह सुझाव राय लिएर देशको साथीहरूसँग सबैको कुरालाई एकदमै सुन गरेर लाग्छु भनेर एक किसिमको जनतालाई अब नयाँ किसिमको अलिकति परीक्षण।
अब अहिले शिक्षा क्षेत्रको सुधारको लागि के गर्नुभयो बताइदिनुहोस्।
शिक्षा सुधारको विशेष यहाँ शिक्षामा पछाडि हुनको कारण के हो, 14-20 चारवटा गाउँपालिका हुँदै गर्दा एउटा मात्रै मावि स्कुल ढिलचोर मात्रै थियो। त्यसपछि गएर 70 सालको चुनाव हामीले ललिजङ साईलाई जिताउँदै गर्दा जुम्ला जिल्लाका 8वटा स्कुल दत्त भए। त्यसमध्ये 8वटा स्कुलमध्ये एउटा माथाचौर भन्ने छ, एउटा हाम्रो खालाडिक सरस्वती मावि, एउटा लोचौर, तिनवटा हाम्रो दुईवटा गाविसमा माथि छ। अहिले माथि विशेष गरेर पहिला यो मावि स्कुल नभएको कारणले जहाँ शिक्षा हुँदैन त्यहाँ पहुँचबाट टाढा हुनको कारण र कृषिमा मान्छे लाभान्वित र कृषिले मात्र आखिर आखिर केही हुँदो रहेछ भन्ने किसिमको एउटा मान्छेको बुझाइले अहिले अलि नयाँ तरङ्ग अब शिक्षा अलिकति
भनेपछि अहिले शिक्षा संस्थाहरू कति छ, जस्तो यहाँको दिल्लीचौर मावि लगायतका माविहरू शिक्षा संस्थाहरू कति छन्? प्रावि, निमावि, मावि गरेर तपाईँको के छ?
लगभग अब करिब करिब अब अहिलेको तुलनामा 6वटा मावि छ, अन्यहरू प्रावि छ। त्यसमध्ये सबै अलिकति नेपाल सरकारको पहुँचबाट हामी टाढो छौँ। पालिका सरकारले अहिले विशेष गरेर शिक्षालाई अहिले टिचरको जोड दिएको छ।
जोड यो प्राविधिक शिक्षालाई पनि जोड दिनुभएको छ तपाईँले?
पढाइ टिचरकोले हल्का फल्का छ, विशेष गरेर माविलाई जोड्छ र
जस्तो प्राविधिक शिक्षालय भन्नाले जस्तो चाहिँ कतिपय कर्णाली प्राविधिक शिक्षालय जुम्ला बजारमा छ नि, त्यहाँबाट चाहिँ गाइड जस्तो चाहिँ अब कृषि, भेटनरी, जेटी विभिन्न कार्यक्रमहरू छ यहाँ, के कार्यक्रम?
हो। त्यो कार्यक्रम र टेनिसमा अब आउँछ। हाम्रो सोचाइ भनेको विशेष गरेर अब पहिला खास गरेर केटिएसले पढाएको थियो, यहाँ केटिएस फाल्दै गर्दा त्यसपछि गएर एउटा अहिले तपाईँको एउटा संस्था भनेको रिच नेपाल भन्ने थियो, उसले पढाएको थियो। त्यो प्रोग्राम काटिएपछि मैले सोचेको छु कि प्रत्येक वडाबाट दुई दुईजना पढाउनुपर्छ। हामीले थोरै भए नि उनीहरूको लागि टेनिस अलिकति खर्च छुट्याउनुपर्छ। कम्तीमा हाम्रो कार्यकालमा 70-80 जना विद्यार्थी भयो भने उनले केही नयाँ नमुना केही टेनिस अलिकति त्यहाँबाट फलान पाला भन्ने किसिमको सोच अब लिइरहेको छु। त्यसपछि अब यी कुराहरूलाई सबै अब
जस्तो अब पर्यटनका कुराहरू पनि जोडौँ अलिकति। पर्यटन क्षेत्र जो छ तपाईँको योजनामा चाहिँ पर्यटनको योजनाहरू पातारासी गाउँपालिकाले कसरी अगाडि बढाउनु भएको?
हजुर
जस्तो पातारासी हिमाल छ होइन, यहाँ उच्च यहाँले भने जस्तो उच्च हिमाली क्षेत्रमा धान फल्ने जुम्लाको दुनियाँको सबैभन्दा टप एरिया पनि पर्यो। यो विभिन्न चाहिँ क्षेत्र गर्दा पर्यटन प्रवर्धनका लागि के गर्नुभएको छ?
हजुर यस पर्यटन प्रबन्धनको लागि विशेष गरेर कार्बन गाउँपालिका, मुगुको कार्बन गाउँपालिकाको छिरिम क्याम्ने त्यहाँको पर्व मैले मितेरी गाउँपालिका बनाउनुको लागि पर्यटन प्रबन्धन बनाउनुको लागि विशेष गरेर राराको कार्बन गाउँपालिका आउने त्यहाँ हाम्रो त्यहाँ ठ्याक्कै त्यो लेकको सिमानामा धेले भन्ने लेक छ, त्यहाँसम्म पुवाबाट त्यहाँबाट काट्ने, यहाँबाट उचाइमा धान फल्ने मान्छे त्यहाँ ट्याग काटेर पोरी पुवा भएर यस्तो राजधानी निस्कोस् भन्ने किसिमको एक किसिमको चरणबद्ध उहाँसँग त्यो किसिमको सल्लाह भएको छ।
पर्यटन प्रवर्धनका लागि
अहिले नै बजेट छुट्याउनु लगाएर 30 लाख त्यहाँबाट सुरु स्टार्ट कार्बन गाउँपालिका।
छिमेकी जिल्ला मुगुमा जोड्नु
त्यसपछि गएर पर्यटन अब यहाँ विशेष गरेर यहाँ पहिचानहरू लुकेका छन्। यहाँ डोरोमजोम गरेर मान्छेले सुदूरपश्चिमतिर यथार्थ रूपले देखासी याक्चङमा यहीँ छ, वन लसुन यहीँ छ, जटामासी यहीँ छ, कुटकी यहीँ छ, हरेक किसिमको जडीबुटी भरिपूर्ण। यो पातारासी गाउँपालिका भनेको एकदम सम्पन्नशाली गाउँपालिका जडीबुटीको, त्यसलाई पर्यटकहरूको एकदम महत्त्वपूर्ण घुमफिर गर्नको लागि यहाँ डोरोमजोमबाट स्पेस अलिकति विगतको अलिक थोरै गुरु योजनाले त्यहाँ ताल तलैयाहरू रमान्टे मिरिगहरू विभिन्न किसिमको चरी वस्तुहरू छन्, तर थोरै मैले पहिचानमा आउन सकेनन् कि त्यो गुरु योजनाले एउटा प्रभाव भन कि लाभादायक, किनकि त्यो जानाले कुन ठाउँबाट कहाँ जाने, जस्तै 4 नम्बरबाट रिनमचे जाँदाखेरि त्यहाँका चिजहरू के के छन् वस्तुस्थिति, वडा नम्बर 2 मा जाँदा त्यहाँको वस्तुस्थिति के छ भन्ने किसिमको एकदम खुलास। तर मलाई अझै खुल्दुली लागेको छ। यी कुरालाई अझै प्रष्ट हजुरको सल्लाह सुझाव लिएर अझै एक किसिमको हजुर प्रयास गरिरहेको छु।
पर्यटन प्रवर्धनका लागि प्रयास गर्नुभएको छ।
असाध्यै पर्यटन भित्राउनु लागि यहाँ एकदमै मान्छेहरू सोखिन गर्नुको लागि बजारबाट माइन्ड फ्रेस गर्न जाने कहाँ, पातारासी गाउँपालिका टक्क पारेर वडा नम्बर टालकोट भन्ने चौर छ, त्यो चौरलाई एउटा तपाईँको कृषि अब को रूपमा लिएर त्यहाँ ठुलो एउटा तपाईँ होमस्टे बनाएर मान्छेहरूले टक्क पारेर पर्यटकहरूको एकदम तातो पानी नुहाउने, त्यसपछि विभिन्न किसिमको
अहिले कुन ठाउँले चाहिँ होमस्टेको मतलब लक्ष्य राख्नु भएको छ?
अहिले वडा नम्बर 2 मा अहिले मैले सोचिरहेको छु। अहिले त्यहाँ अब टालकोट भन्ने चौर छ एउटा, या त्यहाँ चौरमा सकिन्छ या त्यहाँ गाउँको एक ठाउँमा मान्छेहरूलाई अलिकति पर्यटकहरू भित्र सम्भावना तातो पानी टक्क नुहाउने त्यहाँ अलिकति बनाएर अहिले रिच नेपाल भन्ने एउटा संस्थाले गर्छ।
सम्भावना त्यहाँ छ, तातो पानी पनि आउँछ।
त्यस्तै अब एउटा पातारासी गाउँपालिकाबाट केही गर्न सकियो भने होमस्टेको सँगसँगै अब जहाँ नयाँ मान्छेहरू अब त्यहाँ जाँदा है टक्क नुहाउन पनि पाइन्छ, टक्क पारी सोखिन गरेर ल लोकल आलु सिमी खाउँ है भन्ने किसिमको, है आलु 35 रुपियाँ केजी छ, बजारमा गएर 80 रुपियाँ एक प्लेटमा हालेर खानुपर्छ हामीले, त्यो पौमा त्यही भेलीबिउमा गएर। त्यसकारण यही शुद्ध स्पेसल अर्ग्यानिक जङ्गलबाट पहिचान निस्केको चिजलाई यही सदुपयोग गर्नुपर्छ भन्ने किसिमको सोच मनैदेखि।
यो आय आर्जनको पनि मुख्य बाटो पनि भयो।
हजुर, आय आर्जनको मुख्य बाटो पनि।
अब अलिकति आय आर्जनको कुराहरू गर्नुभयो अध्यक्षजीले। अब जस्तो यो युवा स्वरोजगारका कुराहरू छन्, युवाहरू कतिपय बेरोजगार भएर कतिपय विदेश जाने युवाहरूको सङ्ख्या बढ्दो छ दिन प्रतिदिन।
हजुर,
यसलाई घटाउनुको निम्ति यहाँको चाहिँ कतिपय यहाँले व्यवसायमा जोडेर यहाँको लोकल रैथाने बालीलाई सँगै जोडेर व्यवसाय गर्नुको निम्ति स्याउदेखि स्याउ मतलब चाहिँ स्याउ प्रशोधनका कुराहरू पनि होला, यो विभिन्न किसिमका चाहिँ व्यवसायमा जोड्नुको निम्ति युवा रोजगारका कार्यक्रमहरू के गर्नुभएको छ?
मैले थोरै यो रोजगारी त्यसमा विशेष गरेर एउटा जडीबुटी प्रशोधन उद्योग भन्ने छ जटामासीको, यसलाई जिल्लाभरिको अलि व्यवस्था बनाउनुपर्छ र यहाँ सुगन्धित तेल पर्यटक घुम्न आउँदा जटामासीलाई टक्क नुहाएर शरीरलाई मालिस गरेर नुहाउने किसिमको एउटा वातावरण हुनुपर्छ र यो उद्योग छ है भन्ने किसिमको भण्डार यहीँ हो, त्यो चिजलाई यहीँ सदुपयोग गर्नुपर्छ, दिगो ल्याउनुपर्छ।
भनेपछि जडीबुटीको केन्द्र भण्डारण मतलब चाहिँ तपाईँको रिसर्च सेन्टर बनाउन खोज्नु भएको छ।
हजुर, विशेष गरेर अहिले विडम्बना यही स्रोतको विषयलाई लिएर अलिकति अब यो राजस्व भन्ने कुरा जो छ, जटामासी पहिला साइटै थियो, अहिले खोल्दै गर्दा कि कर्णाली 6 नम्बर प्रदेशमा हुनुपर्ने, यदि हाम्रो सामुदायिक वनले EI दुईवटा 77 जिल्लाको सामुदायिक वन फर्किसला लम्थेले भन्ने छ, उसले त राजस्व यहीँ जम्मा गरेको थियो। अहिले विशेष गरेर सङ्घले या सामुदायिक वनमा नभएर जिल्लामा नभएर 81 प्रदेशमा हाम्रो 6 नम्बर प्रदेशमा हाम्रो आय आर्जन कुनै पनि यहाँ मध्यपश्चिम सुदूरपश्चिमको सिधै सङ्घमा भए हुनाले यसको अहिले हामीले अब विशेष गरेर अलि केही साथीहरूले अलि असह्य भयो भन्ने किसिमको सोच राखेर केन्द्रमा यसको हिट पनि परेको छ।
भनेपछि मैले जोड्न खोजेको अलिकति यहाँ जडीबुटीसँगै युवाहरूलाई पनि त्यहाँ रोजगार दिन खोज्नु भएको तपाईँले,
त्यही विषयलाई लिएर सिधै अब यो उद्योग यहाँ जडीबुटी पर्सन उद्योग हिमाली संस्था भन्ने एउटा पहिला त्यो छ, त्यसलाई थप फोकस दिएर जिल्लाभित्र रोजगारी बनाउने। र अरू उद्देश्य भनेको जस्तै अहिले अब एग्रो फुजी स्याउको जस्तै अहिले कुम्रीमा छ, उसले 35-36 हजार बिरुवा लगाएर कम्तीमा पनि मान्छेले 5,000 बिरुवा लगाएर एक बिरुवाबाट 5,000 जस्तै उसले कम्तीमा नि मैले अस्ति रिसर्च गरेको 36,000 बिरुवाबाट लगभग 3.5 करोडको, 3.5 करोड एबी छुट्याए पनि त 2 करोडको इन्कम देखियो। त्यस्तै मान्छेले 10-20 लाख आय आर्जन गर्नु लागि कम्तीमा पर घरमा ओखर र स्याउ मात्रै अब 5,000 6,000 7,000 लाउन नसक्ने त कोही छैन। त्यही किसिमको सब्सिडी सुविधा पनि अहिले नेपाल सरकारले राम्रो प्रावधान आएको छ, त्यसलाई अलिकति नयाँ ढङ्गले अलि लिन खोजिरहेको छु मैले। त्यो अलि त्यो स्याउको अहिले हजुर व्यवसाय अहिले बाहिर अलि विदेशको लागि के अब मान्छेहरूलाई बेरोजगार हजुर त्यो पहल अहिले विशेष गरेर पहल गरिरहेको छु।
भने युवाहरूले त्यहाँ लिएर जोडेर व्यवसाय गर्ने, बेरोजगार घटाउनुको निम्ति पनि त्यो पहल गर्नुभएको छ।
हजुर
अलि अध्यक्षज्यू, अब यो अहिले मैले चाहिँ यो युवाका कुराहरू, महिला, दलित, आदिवासी जनजाति यहाँ लक्षित वर्ग कार्यक्रमहरू पनि छ, यो अहिले चाहिँ त्यस्तोको लागि के गर्नुभएको छ?
हजुर
यस्तो केही नै
उहाँहरूको लागि नयाँ नयाँ अहिले अब केही उद्देश्यबाट फट्काउँ अलिकति अगाडि बढ्न सक्छन्। अब बुनाई, अब सिलाइ, अब रारीपाखी पनि छ, विभिन्न किसिमको उहाँहरूले अलिकति नयाँ झलक के गर्न सकिन्छ भन्ने उद्देश्य।
घरेलु व्यवसायमा चाहिँ जोड दिइराख्नु भएको छ।
घरेलु व्यवसायमा थोरै अब कुन ठाउँबाट अलिकति उहाँहरूले अप्सन अगाडि ल्याउन सकिन्छ भन्ने किसिमको लक्ष्य राखेको छु।
अब यो अहिले यहाँले भने जस्तो अहिले चाहिँ केही समय अगाडि मात्र चाहिँ तपाईँको बर्सातको कारणले निकै क्षति भयो,
हजुर
त्यो बिचमा चाहिँ के छ यहाँको क्षति स्थिति, समस्या कति क्षति भयो त्यसको तपाईँको विवरण के राख्नु भएको छ?
यहाँको क्षति विच्छेद विशेष गरेर वडा नम्बर 3 मा 50 घर जति क्षति विच्छेद भएको छ। त्यहाँ बस्ती विस्तार कुरा छन्। विगतकै दिनमा हामी त्यसलाई चाहिँ पहिलेदेखि त्यो ठाउँ नै त्यस्तै किसिमको अलिकति खतरामूलक थियो। त्यो ठाउँलाई हामीले जिल्लामा मिटिङ, अब सुरक्षाको मिटिङमा तपाईँ प्रशासन कार्यालयमा त्यसमा माथि गृह मन्त्रालय गइसकेको छ। त्यसमा
मतलब त्यो सुरक्षा मतलब त्यो बस्ती नै अन्त सार्ने
सानो किसिमको पहिलेदेखि त्यो हामीले प्रपोजल बनाएको छ। त्यो प्रपोजललाई बिस्तारै अलिकति ठुलो भोल्युम लाग्ने भयो हुनाले हामी प्रोसेसतिर छौँ। अहिले गर्दा गर्दै वडा नम्बर 3 को चौर गाउँ हो।
कति नम्बर वडा, कुन गाउँ?
त्यसपछि गएर विशेष गरेर अरू अब दुई चार घर दुई चार प्रत्येक गाउँ भत्किएका छन्। विशेष गरेर 6 नम्बर वडामा
राहतको कार्यक्रम कसरी छुट्याउनु भएको छ? जस्तो चाहिँ उहाँहरूले चाहिँ न्यायोचित तरिकाले राहत वितरण गर्ने प्रक्रियाहरू अगाडि कसरी भन्नु, तपाईँले भ्रमण गर्नुभएको छ सबै जनप्रतिनिधि
त्यही जनप्रतिनिधि आज त्यही विषय लिएर 1 नम्बरबाट कसको कति क्षति भएको छ पाउने स्रोत अब आएर यहाँ ल्याएर लेखेर ल्याएर सबैले बराबर पाउनु छ भन्ने भन्दा आफूले वस्तु स्थिति भ्रमण गरेर ट्याक्कै क्षति कसको कति हो, कोहीले 50 पाउने, कोहीले 20 पाउने, कोहीले 10 पाउने, कोहीले 5 पाउने, त्यो किसिमको आजबाट वडा नम्बर 1बाट हाम्रो सुरुवात सुरु।
सुरुवात गर्दै मैले यो पात्रासीलाई समृद्धि बनाउनुको निम्ति तपाईँको अबको कार्ययोजनाहरू के छ? जस्तो समृद्धि बनाउन आधारहरू, मुख्य आधारहरू के केलाई आधार मानेर अगाडि बढ्नुहुन्छ?
अब पातारासी समिति बनाउनको लागि अब विशेष गरेर अब तपाईँको बाटो, स्वास्थ्य, शिक्षा, अहिले स्वास्थ्य बिमा विशेष गरेर तपाईँको अलिकति हुन खान सक्ने मान्छेहरूले स्वास्थ्य बिमा बनाइसकेका छन्। 18,000 कुल 19,000 जनसङ्ख्यामा 9,000 कम्तीमा हामीले अहिले 1 अथवा 70-80 लाख जति हामीले त्यो स्वास्थ्य बिमा हाम्रो भएको कसोस केही नराखेर उनीहरूलाई बिमाको लागि सबैलाई टोटल बनाउने अहिले चाहिँ टोटल
सबैले गरिदिनु भयो फ्रीमा, स्थानीय सरकारले तपाईँले तपाईँको पालामा सुरु गर्नुभयो, यहाँभन्दा पहिला भएको थिएन।
सुरु भयो। किनकि अब उनीहरूले यहाँभन्दा पहिला थिएन। अनि त्यसपछि अब एमबिसी डक्टर, त्यसपछि अब अलिकति पाउनु पुग्यो हाम्रो वडा नम्बर 2 पनि सुरक्षा चौकी पनि थिएन, सुरक्षा चौकी पनि अहिले स्थापना गरेका छौँ। त्यसपछि र त्यहाँ अलिकति विशेष गरेर चाइना र मुगुको
यहाँ अलिकति स्वास्थ्य कुरा गर्नुभयो हाम्रो अध्यक्षज्यूले, अनि यो अहिले चाहिँ डक्टर एमबिबिएस डक्टर राख्नु भएको छ, स्वास्थ्य कति छ यहाँ?
हजुर हामीले 35 लाख
स्वास्थ्य चौकीहरू संस्थाहरू कति छ गाउँपालिका?
स्वास्थ्य चौकीहरू 3टा छ। अनि त्यसपछि गएर अनि संस्थाहरू स्वास्थ्यको
स्वास्थ्यको जनशक्ति गाउँपालिकामा काम गर्ने कार्यरत जनशक्ति
जनशक्ति स्वास्थ्यको जनशक्ति छ।
गाउँमा सबै घुम्ती शिविरहरू जस्तो गाउँमा ग्रामीण क्षेत्रमा चाहिँ जानुको निम्ति घुम्ती स्वास्थ्य शिविरहरू त्यस्तो गर्न सक्नु अध्यक्षज्यू?
फर्स्ट टाइममा शिविर पहिला अहिले फर्स्ट टाइममा हामीले 1 2 3 वटामा राख्यौँ।
भनेपछि स्वास्थ्य जाँच गर्नुको लागि सबै गाउँलाई पाइक पर्ने ठाउँमै छ।
पाकिस्तानमा 1 2 3 वटाको त्यहाँ राख्यौँ जिल्लाको टोलीहरूलाई डक्टरहरूलाई त्यतिखेर। अब फेरि थप अब यो अलिकति ब्यालेन्स मिलाएन यहाँ हामी अनि तल्लो बेगको उत्तो चौतारा अनि यहाँ बिचबिचमा हामीले आफ्नो गर्ने सहयोग, किनकि मान्छेहरूले कति अब त्यो जिल्लामा जान नसक्ने अल्छी गर्ने भएर रोग लागेर पनि अब एउटा आइने भन्ने संस्था छ जिल्लामा, अहिले त्यो रोग पनि धेरै फैलिसकेको छ। मान्छे एक्कासी सुर्केत नेपालमा जान झ्याउ मान्छन्। अनि त्यो अवधारणा पनि अब सके जति प्रयास गरेर अब पातारासी गाउँपालिका टचर ल्याउन सकिन्छ कि भन्ने किसिमको सोच राखेका छौँ। त्यो रोग पनि अहिले निकै मौलाइरहेछ, भित्री भित्री मान्छेहरू सुर्केत नेपालमा जान अल्छी मान्छन्। अनि पहिला अलिकति निर्माण गराउँथ्यो जिल्लामा भए सट्टै सट्टै गरेर चेक गरेर आउँथे।
अब यो कृषि ग्रामीण रोडहरू, यातायातका साधनहरू, पहुँचहरू कस्तो स्थिति छ?
अहिले कृषिको अब पहुँच रोड यातायातको विषयलाई लिएर विशेष गरेर त्यही अहिले उत्थुको त्यो जो अलिकति दही खोला जस्तै गाह्रो कठिनाइ छ त्यो ट्र्याकलाई हानेर ट्र्याक्टर र सानो गाडी अलिकति माथिबाट पास हुने र सेकेन्ड बस आउनुको लागि बस पेरे तल्पी काटेपुल लुमको काटेपुल भएर सिधै बजारबाट वर्ण 2 को लास्ट स्टेप जान्छ पेरेसम्म। त्यो जानको लागि विशेष त्यो भर्खरै हजुर आउनुभयो त्यो पात्याल्ला भन्ने ठाउँ हो, त्यसलाई अलिकति अब ग्याबिन हालेर छिटो छिटो ग्याबिन हालेर बस र ठुलो ट्रकहरू एक दुई ट्रक अलि आलु पनि यहीँ भर्खरै त्यहाँ अलि बाटो अल्पत्त परेका छन्, उनीहरूसँग ठुलो निकासा गर्नको लागि अब मैले पल्टी गरेर पनि यो आलु विशेष गरेर अस्ति सकिन भने अब यो तलतिर जाने सम्भावना छैन, केही नै अब आलुको सपटी गरेर त्यो दिइहाल। यदि भयो भने बजारमा लिएर खपत अब 25 रुपियाँ हालेको छ, तिमीले 35-40 बजार बिक्री हुन्छ, त्यसको अलिकति गाडी भाडासम्म त्यो अलिक बराबर स्टोर नै बजारमा बिक्री भइहाल्छ।
स्टोर गर्न सक्ने
फेरि थप आलु त प्रशस्तै छ,
भनेपछि यहाँबाट आलु पनि पर्याप्त मात्रामा चाहिँ निकासी भइरहेको बजारमा,
निकासी भइरहेछ, निकासी भइरहेछ बजारमा, बाहिर पनि जान्छ, पोखरा जान्छ। त्यसपछि
स्वास्थ्यको लागि जो छ अहिले चाहिँ अब स्वास्थ्य चौकीको कुराहरू पनि गर्नुभयो, स्वास्थ्यको अब खानेपानीको कुराहरू सबै वार्डमा खानेपानी छ?
हजुर,
जनताले खान पाएको छ?
खानेपानी सबै वडामा छ, करिब थप नभएको ठाउँ बन्दैछ, अनि खानेपानी सबै ठाउँ छ करिब।
त्यसपछि जनताले चाहिँ खानेपानी, शुद्ध खानेपानी पाउँछ?
शुद्ध खानेपानी
तपाईँको कार्यकालमा सबैले पुर्याउनुहुन्छ?
खानेपानी 5 वर्षसम्म सबै ठाउँमा अब रहिबाङ्गी ठुलो वृद्ध जानको लागि अरू सानो सानो खाइरहेछन्, अझ पनि थप
सबै स्थानीयहरूको घरमा चर्पी छ?
चर्पी छ सबै स्थानीय घरमा। अहिले सङ्घ संस्थाले विभिन्न ठाउँ ठाउँमा अहिले चाहिँ नभई नहुने भन्ने मान्छेले आफैले पनि अब एउटा चुलो एउटा घरमा आगो पहिला रोटी बनाउँदा पनि त चुलोमा मात्र बनाउँथे खालि, अहिले त हिटरमा पानी परेपछि मान्छे त हिटर नभई हुँदैन भन्ने किसिमको सोच परिवर्तन भएको छ। त्यस्तै चर्पी पनि अब नभई हुँदैन भन्ने किसिमको छ।
अब अन्तमा चाहिँ हाम्रो सिँजादर्पण टेलिभिजन मार्फत चाहिँ हाम्रो यो जनतासँग जनप्रतिनिधि कार्यक्रममा आम पातारासी समुदायले के भन्न चाहनुहुन्छ बताइदिनुहोस्।
अब यो यस्ता यस्ता कुराहरू हामीलाई एकदम यो कार्यक्रममा हामीले सुन्न पाउँदा एकदम राम्रो खुसी छौँ भन्ने किसिमको जनता एकदम हामी यस्तो यस्तो अब एकदमै जति जस्तै कर्णाली एफएम भनेर जस्तै जुम्ला जिल्लाको सबभन्दा बढी हामी सुन्न पाउँछौँ भनेर जस्तै यो कुराबाट न्युजमा देख्न पाउँदा असाध्यै खुसी र गर्व मान्छ यहाँको जनता।
अब यो हाम्रो टेलिभिजन मार्फत जनताले अब अहिले आउँदै गरेको दसैँ तिहार, दसैँ त गयो, तिहार छठ आउँदैछ, त्यो शुभकामना केही सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर अब यो 2079 सालको अब आउँदै गरेको ह्याप्पी दिवाली 26 गाउँ पातारासी गाउँपालिका म पुर्णसिँह बोहराको तर्फबाट सुख र शान्ति छाओस्। एकदमै सुखको दिन सधैँ यो विपदभरि देशभरि आइलागेको छ, तर कारणवश हामी बाँचेका छौँ। जता जे जति भए पनि अलिकति हामी हिमाली जिल्लामा सबभन्दा ठुलो अलिकति कठिनाइ कर्णालीले भोग्नु परेको छ। आउँदै गरेको शुभ दिवालीलाई असाध्यै सुख शान्तिले राम्रो किसिमको छाओस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद छ अध्यक्षजीले निकै महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो कार्यक्रममा बोलिदिनु भयो, तपाईँलाई समयको लागि धन्यवाद छ।
हस्, thank you.